मेरो मिसेसले पनि यस्तै। अर्थ के रहेछ, ह्याट लगाएर लभ लेखेर GCIL लेखेर फेमस भएपछि त्यस्तै हुने रहेछ, के गर्ने। ल बाबु नानी हाई भन, हाई हाई। ल welcome back to my YouTube channel है, तपाईँलाई स्वागत छ। यहाँ अहिले चाहिँ भिडियो बनाउन पाइन्छ कि पाइन्न भनेर पर्मिसनै थाहा थिएन। र मैले क्यामेरा अन गर्न एकदमै डर लाग्यो, तर अहिले मैले थाहा पाइसकेँ भिडियो बनाउन पाइन्छ भनेर। किन केटा हो, हामी चाहिँ सिमेन्ट फ्याक्ट्रीबाट फर्किरहेछौँ। आधा चाहिँ बसमा जाँदै हुनुहुन्छ भने आधा चाहिँ हामी हिँडिरहेको पैदलमा। यस्तो छ बाटो चाहिँ। भन्दा एकछिन पछिको तल खतराको सिन छ, त्यहाँ चाहिँ म देखाउँछु तपाईँहरूलाई। ल एज I said, एउटा चाहिँ गाडीमा गइराख्नु भएको छ भनेको गाडी आइसक्यो। गाडीमा चाहिँ हाम्रो शुभम सर हुनुहुन्छ। सिन चाहिँ यस्तो दामी छ। हामी चाहिँ लखर लखर हिँडिरहेको छौँ। ल बाई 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 बाई। ल गाडी चाहिँ गइसक्यो होइन, हामी चाहिँ पैदल हिँड्ने भनेको पछि पछि फेरि खतरा गाडी पनि लिएर आएको छौँ हामीले। यो गाडी पनि हाम्रै हो है। आमामा आवाज त उही यो गर्छ त। ल हामीसँग चाहिँ एकजना बाबु हुनुहुन्छ जो एकदम हिन्दी खतरा बुझ्नुहुन्छ, नेपाली कम हिन्दी ज्यादा बुझ्ने, इङ्ग्लिस त बुझिन्न नि कति पनि। सो इसीलिए मैं हिंदी में भी बात कर सकता हूँ, क्योंकि अब टिचर भइसकेपछि टिचर का ट्यालेन्ट भी होना चाहिए। इङ्ग्लिसमा मात्रै भनेर पनि भएन, नेपाली मात्रै भनेर भएन, हम हिंदी में भी समझा सकते हैं, है कि नहीं? इसीलिए मैं उसको, उस बंदे को हिंदी में समझाता हूँ, क्या बोलते हैं उसको बीच बीच में, है कि नहीं?
Yes sir.
या ल हामी चाहिँ सिमेन्ट फ्याक्ट्री अवलोकन गर्दा गर्दा थाकिसक्यौँ। बाबु नानीहरू पनि थाकेर पुरा पानी पिउँदै हुनुहुन्छ। हाम्रो वान एन्ड ओन्ली म्याम पनि थाकेर बस्नु भएको छ, सो टायर्ड भन्नुभएको छ। अब हामी चाहिँ यहाँ एकछिन 10-15 मिनट यसो रेस्ट गरेर सर्लक्क निस्किन्छौँ। के भन्छ केटाहरूले? ल केटा भन त, पढ्न राम्रो कि यस्तै घुम्न? केटाहरू आज खुसी भएको छन् पुरा घुम्न पाएर। पढ्न राम्रो कि घुम्न भने त पुरा घुम्न भनिरहेछन्। तर एज अ भनाइमा त केटाहरूले पढ्न पनि खत्रै पढ्छन्, फेरि एक दिनमै एउटा किताब त भ्याइदिन्छन्। ल हाम्रो करिब करिबको विश्राम 10-15 मिनटको विश्राम सकिसक्यो। अब हामी जान्छौँ हाम्रो गन्तव्यतिर। बस पनि आइसक्यो हाम्रो, ट्याक्क यहीँबाट बस चढेर। ल हामी चाहिँ फर्किसकेको छौँ। पार्किङ चाहिँ यहाँ खतरा रहेछ यहाँ। अनि यहाँ हिँड्दाखेरि यसो विदेश आए जस्तो भाइब्स आउँदो रहेछ हाम्रै स्वदेशमा पनि। भन्दै अब आफ्नो ठाउँ सुरक्षित गर्नुपर्छ। ल I am back in my village. म चाहिँ मेरो ठाउँमा आइसकेँ। म आज शुक्रबारको लागि चाहिँ एज अ कन्डक्टर भइरहेको छु। भन्दा यस्तो दामी ठाउँ छ। यसको अर्थ के रहेछ, ह्याट लगाएर लभ लेखेर GCIL लेखिरहेको छ, के रहेछ यो? ल कमेन्ट गर्नुहोस् थाहा पाउनेहरूले। मैले यो यसको मिनिङ अलिक थाहा पाउन सकेन, प्लिज थाहा पाउनेहरूले चाहिँ कमेन्ट गर्नुहोस्। गति सीमित गर्नुहोस्, स्पिड लिमिट गर्नुहोस्। ल हामी चाहिँ अब गेटबाट निस्किँदैछौँ है। अब चाहिँ हामी अर्को डेस्टिनेसनतिर जाँदैछौँ। ल गेस the destination. ल म चाहिँ सानोतिनो भाइरल भइसकेँ, म चाहिँ मिनी भ्लगमा पनि आउने भइसकेँ। मेरो होइन कि अरूको, आफ्नै विद्यार्थीहरूको। यहाँ चाहिँ मिनी भ्लगर फेरि अब फेमस भएपछि त्यस्तै हुने रहेछ, के गर्ने। ल हाम्रो गन्तव्य चाहिँ कतातिर हो, चौघेरा मन्दिरतिर जस्तो लाग्यो मलाई। ल गेट देख्न सक्नुहुन्छ।
A few moments later.
बाबुहरूले चाहिँ हामीले पर्खेर बस्नु भएको रहेछ।
कति ज्ञान हाम्रो बच्चा।
कति ज्ञानी हामीले पर्खेर बस्नु भएको छ। सबभन्दा झरीमै छ अगाडि फेरि। ल कस्तो गर्मी भइरहेको थियो, बरपिपलको छायामा आएर आनन्द आइरहेछ। अनि विद्यार्थीहरू पनि झर्दै हुनुहुन्छ भने हामी चाहिँ यहाँ शीतलो खाँदैछौँ। क्या गर्मी भएको थियो, आनन्द आइरहेछ अहिले। ल यस्तो फाइदा हुन्छ है, आफ्नो छोरा जहाँ पढ्ने त्यही मम्मीले पढाउने भइसकेपछि यस्तो केयर पाउँछन् बच्चाहरूले।
केयर होइन, आँखामा यहाँ
म पनि चाहन्छु भविष्यमा मेरो मिसेसले पनि यस्तै हुनुहोस् भनेर चाहन्छु। जुन स्कुलमा पढाउने त्यही स्कुलमा बच्चाहरू पढाउन पाइयोस्, यस्तो केयर हुन्छ, माया हुन्छ। यी बाबु मोटो घाटो छन्, देख्न सक्नुहुन्छ। ल बाबु नानीहरूलाई मेरो भ्लगमा स्वागत छ है। यो बाटो चाहिँ जुम भएन, यो बाटो जुम गरिदिन्छु म। ल बाबु नानी हाई भन, हाई हाई। ल है मन्दिर चाहिँ आज चिटिक्क बनाएको छ, पुरा रङसङ लगाएर हेर्दै झमझम लाग्ने। ल भगवान् रक्षा गर्नुहोस्। यहाँ प्रहरी बिट पनि रहेछ है। हामी चाहिँ बच्चा बच्चीहरू अगाडि लगेर पछि पछि जाँदैछौँ। As you can see that. ओहो सिसी क्यामेरा आयो भनिदिउ न, सिसी क्यामेरा लागि। Hello hello.
फेरि अहिले सिसी क्यामेराबाट बोलाइ बोलाइ फेरि होला फेरि यहाँ। त्यस्तो व्यवस्था त छैन होला यहाँ मन्दिरमा होइन। सिसी क्यामेराबाट हेरी हेरी को कोले हाई हाई गर्छन् तिनीहरूलाई व्यवस्था दिनु त।
मात्र नभएर यहाँ बिचमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है, यो पनि अर्को मन्दिर छ। यसको भित्र पनि
अब बाबु सुन्ने सुन्ने त्यहाँ सरले भनेको। The cameraman of the day, welcome to my video sir. Thank you
तपाईँ अहिले
for welcoming me. Thank you for having me on your video.
And thank you for taking the picture.
र मैले विशेष 8, 9, 10 लाई के चित्र हेर्न भनेको थिएँ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। हामीले देवी पाटन महायात्रा भन्ने पढाएको थियौँ क्लास 8 मा, थाहा छ तपाईँलाई? जुन चाहिँ यो
ल है, बच्चा बच्चीले ब्रिफिङ सुनिरहनु भएको छ बाई our Nandu सरबाट खतरा ब्रिफिङ सुनेर अब भाइ बहिनीहरू घुम्दै हेर त, घुम्न पाएर खुसी भएका त आम्मामामामामा, हेर त खुसी भएको। ल सँगसँगै हामी पनि घुम्छौँ। अब के भन्छ अरे, यो चौघेरा मन्दिरको सबभन्दा पुरानो रुख हो। यसलाई चाहिँ हामी गाउँघरमा गलैँची भन्थ्यौँ। प्राचीन ऐतिहासिक। ल है, मन्दिरमा घुम्न आयौँ हामीले, गिफ्ट त केही दिन सकेन मैले। ल तपाईँको लागि यो फुल ल्याउनुहोस्। आहा, कस्तो राम्रो छ है। र यसमा राम्रोसँग हेऱ्यो भने कुनै जनावरको आकृति देखिन्छ भन्नुभयो सरले, सायद हो जस्तो लाग्यो। चस्मा खोलेर हेर्छु म। र हाम्रो स्कुलका नानी बाबुहरू कति ज्ञानी हुनुहुन्छ, यहाँ यस्तो टिपिराख्नु भएको छ। नै देखाउन खोजेको होइन, मात्रै टिप्नु भएको छ। म वास्तवमा क्लास 10लाई चाहिँ टिप्नु होला भनेको थिएँ, क्लास 10को सट्टाले 9ले टिपिरहनु भएको छ, केही छैन। That's very good. ए ल है, मेरो फोटो पनि भइसक्यो, सरले फोटो खिचिसक्नु भयो बाई our cameraman. म चाहिँ यसै भिडियो बनाउने गर्छु। पछाडि ब्याकग्राउन्डमा यस्तो फुल देख्न सक्नुहुन्छ, दामी दामी फुलहरू छ। ल हेर्नु होला मेरो भ्लगमा है त। अब मैले तपाईँहरूलाई सबसे पुरानो इनार पनि देखाउँछु। इनार त धेरै देख्नु भयो होला, तर एकदमै गहिरो र पुरानो इनार देखाउन सक्छु। मेरो क्यामेरा नखसोस्।
1 लाखको।
ल है, सबजना भित्र जानु भएको छ। यहाँ फेरि जुत्ता हेर्ने मान्छेहरू मेन यहाँ हुनुहुन्छ। यो जुत्ता हेर्ने मान्छे जुत्ता हराउँछ भन्ने डरले, जुत्ता हराएपछि घरमा व्यवस्था हुन्छ अरे त्यो डरले। जस्ट किडिङ है, फेरि त्यस्तो चाहिँ होइन।
ओके।
तर जुत्ता हराउँछ भन्ने डर भयो, गर्मी भएको थियो। म एउटा खतरावाला टाइम देखियो यो। आहा, के स्वर्ग पुगे जस्तो भयो त, कस्तो राम्रो देखाएको छ है। यो चाहिँ नानीहरूको हो, 10 क्लासको नानीहरूको।
आँखा पाकेसम्म।
आँखा पाकेको झिकेर खाने, अब भोक लाग्यो होला। यहाँको के। ल हाम्रो नानीहरू चाहिँ घुमेर थाकेर बसेको के हो अरे अवस्था। यास ल गर्मी भएर मैले फ्यान पनि पाइसकेँ। पर्सनल फ्यान हो यो, फेरि पर्सनल फ्यान हो। ल को कोलाई चाहिन्छ कन्ट्याक्ट गर्नु होला। ल हामी चाहिँ म्युजियममा छौँ, थोरै के परामर्श दिँदै हुनुहुन्छ।
ध्यान चाहिँ एकातिर अनि कापी सापी केही छ भने लेख्नु रमाइलो गर्नु र अहिले चाहिँ एकछिन ध्यान दिएर सुन्नु। सधैँभरि यस्तो चाहिँ अनुकूल मिल्दैन। त्यो खोला उसको चाहिँ वैदिक नाम चाहिँ कौमुदी खोला भन्छ उसलाई चाहिँ है, कौमुदी खोला। अनि यतातिर शिव खोला भन्छ, यो सिस्ने खोला भन्छ है, त्यसलाई चाहिँ सिस्ने खोला, के अरे शिव नदी भन्छ। त्यसले गर्दाखेरि कौमुदी र शिव नदीको दोभानमा रहेको चाहिँ यो चाहिँ पवित्र तीर्थस्थल, पवित्र चाहिँ ऐतिहासिक मन्दिर, प्राचीन धार्मिक पुरातत्व मिसिएको यत्रो प्राचीन मन्दिर हो यो चाहिँ। यसमा चाहिँ है त्यस विष्णुको मन्दिर चाहिँ अब झन् यसको चाहिँ विक्रम सम्वत 809मा यसको स्थापना भएको यसको इतिहास हो। अहिले इतिहासले चाहिँ झन्डै 1300 वर्षको इतिहास मानिन्छ, यति पुरानो इतिहास छ। अहिले हाम्रो चाहिँ यहाँ चाहिँ स्वर्गद्वारको र जहाँ हाम्रो चाहिँ झारपानीको भन्नु।
ल हामी चाहिँ पुस्तकालयबाट भित्र ब्रिफिङ सुनेर आइसक्यौँ। ब्रिफिङ चाहिँ लास्टै दामी लाग्यो, राम्रो ब्रिफिङ दिनुभएको थियो। ल हामी चाहिँ यो चित्रकलाबाट बाहिर निस्क्यौँ। यहाँ चाहिँ भित्र भिडियो गराउन पाइएन, सङ्ग्रहालय हो यो चाहिँ। अब हामी चाहिँ यहाँ निस्क्यौँ।
A few moments later.
खाने हो कुन?
नानी अघि नै घर आएको म ल्याइदिनु।
किन किन फाइनल्ली हामी मन्दिर घुमेर पनि अब हामी गयौँ हाम्रो गन्तव्यतिर, स्कुलतर्फ। आजको चाहिँ यति नै भयो। धेरै थाकियो, धेरै रमाइलो भयो, धेरै कुरा सिकियो भन्दै ल आजलाई यति नै भयो। Thank you for watching my vlog until the last.